नमस्कार, श्रीनगर समाचारमा स्वागत छ। म कला नेउपाने। पाल्पा, गुल्मी र स्याङ्जा जिल्लाको संगम स्थल रुरु क्षेत्र रिडीमा माघे संक्रान्ति मेला सुरु भएको छ।
धार्मिक, ऐतिहासिक एवं पर्यटकीय स्थल रिडीमा आजदेखि माघे संक्रान्ति मेला सुरु भएको छ। पाल्पा, गुल्मी र स्याङ्जा जिल्लाको संगम स्थल रिडी क्षेत्रको कालीगण्डकीमा माघे संक्रान्तिको पहिलो दिन कालीगण्डकी नदीमा स्नान गर्ने श्रद्धालुहरूको घुइँचो लाग्ने गर्दछ। रिडीमा जेठी, माहिली र कान्छी संक्रान्ति मेला लाग्ने गरेको छ। बिहानैदेखि नदीमा स्नान गर्ने र ऋषिकेश मन्दिरमा दर्शन गर्ने श्रद्धालुहरूको भिड लागेको छ। पश्चिम नेपालको व्यापारिक राजधानी बुटवलदेखि करिब 70 किलोमिटर उत्तरमा अवस्थित यो क्षेत्र गुल्मी जिल्लाको मूलद्वार हो। यो सामुद्रिक सतहदेखि 1800 फिटको उचाइमा रहेको छ। चारैतिरबाट पहाडै पहाडले घेरी बीचमा समर्थन जमिन रहेकोले यसको प्राकृतिक बनावट उपत्यका जस्तो देखिन्छ। कालीगण्डकीको तटमा अवस्थित यो ठाउँमा 18 सालमा आएको भीषण बाढीले रिडी बजारलाई पुरै ध्वस्त बनाएको थियो। जसका कारण यहाँको ऐतिहासिक तथा धार्मिक महत्त्वका सम्पदाहरू सहित ठूलो धनजनको क्षति हुन पुगेको थियो। सो महाविनाशपछि बनेका नयाँ घरहरू, मन्दिर, पाटी, पौवा तथा बगैँचाहरूले यो ठाउँलाई व्यवस्थित बनाउनुका साथै यसको सौन्दर्य समेत थपेको छ। कालीगण्डकीको किनारमा अवस्थित रुरु क्षेत्रको महिमा पुराण तथा शास्त्रहरूमा उल्लेख गरिएको पाइन्छ। वराह पुराणमा रुरु क्षेत्रको पौराणिक इतिहासको वर्णन गरिएको छ भने श्री स्वस्थानीमा पनि सतीदेवीको दन्तपतन भएको उल्लेख गरिएको छ। नेपालका चार धार्मिक क्षेत्रहरू रुरु क्षेत्र, पाशुपति क्षेत्र, मुक्तिनाथ क्षेत्र मध्येको एक क्षेत्र रुरु पनि हो। यो ठाउँलाई नेपालको बनारसको रूपमा पनि चिन्ने गरिन्छ। भगवान विष्णुको प्रतीक मानिने शालिग्राम पनि यहाँ पाउन सकिन्छ। त्यस्तै यो क्षेत्र शालिग्राम क्षेत्रको रूपमा पनि परिचित छ। यहाँ चक्र तथा विभिन्न आकारका दुर्लभ शालिग्रामहरू पाइन्छ। त्यस्तै यहाँ वर्षभरिमा थुप्रै मेलाहरू लाग्ने गर्दछन्। मुख्यत यहाँ माघे संक्रान्ति 3 दिन र ऋषिकेश उत्सवमा 2 दिन भव्य मेला लाग्ने गर्दछ। यहाँको माघे संक्रान्ति मेला देशकै सबैभन्दा ठूलो मध्येको एउटा मेला हो।
साथै वर्षभरिको औँसी, पूर्णिमा, ग्रहण तथा वैशाख महिनाको प्रत्येक शनिबार यहाँ ठूलो मेला लाग्ने गर्दछ।
यही माघ 3, 4 र 5 गते रम्भा गाउँपालिकाको अगाँहाखोलामा 3 दिने महोत्सव आयोजना गरिएको छ। थप विवरण हाम्रा सहकर्मी विष्णु घिमिरेबाट।
हामी श्रीनगर समाचारमा छौँ। पाल्पा जिल्लाको रम्भा गाउँपालिका वडा नम्बर 3 अगाँहाखोलामा यही आउँदो माघको 3, 4 र 5 गते एउटा महोत्सवको आयोजना गरिँदैछ। कृषि पर्यटन तथा सांस्कृतिक महोत्सव 2076 भनिएको छ। यो दोस्रो पटक आयोजना गरिएको महोत्सव हो। गत वर्ष पनि आयोजना भएको थियो। यो महोत्सव खास के हो, महोत्सवमा के हुन्छ र यसको तयारी चाहिँ के भइरहेको छ भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ। यो सांस्कृतिक महोत्सवका सांस्कृतिक संयोजक शिव भट्टराई हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
शिवजी, यो दोस्रो अगाँहाखोला कृषि पर्यटन तथा सांस्कृतिक महोत्सव 2076 भनेर कार्यक्रम आयोजना गर्न लाग्नु भएको छ।
हजुर,
यो कार्यक्रम चाहिँ खास के हो, संक्षिप्तमा बताइदिनु न।
दोस्रो अगाँहाखोला कृषि पर्यटन तथा सांस्कृतिक महोत्सव एवं डान्स आइडल पनि छ हामीसित। यो खासमा स्थानीय स्तरमा उत्पादित कृषिजन्य वस्तुहरूको प्रदर्शनी गर्ने, त्यसपछि स्थानीय लोककला संस्कृतिको प्रवर्धन गर्ने, त्यसपछि पाल्पा जिल्लामै गौरवको योजना शीत भण्डार कोल्ड स्टोर चाहिँ रम्भा गाउँपालिकाको वडा नम्बर 3 मा बनेको छ। यसको प्रचार गर्ने, व्यवस्थापन गर्ने उद्देश्यका साथमा चाहिँ आयोजना गरिएको 3 दिने दोस्रो महोत्सव हो। गत वर्ष पनि हामीले गरेका थियौँ अगाँहाखोलाकै कृषिमा प्रवर्धन गर्ने उद्देश्यका साथमा।
यो डान्स आइडल पनि भनिएको छ।
मान्छेलाई त्यहाँभित्र लुकेर रहेका प्रतिभाहरू जसको उजागर गरेर उनीहरूलाई के हदसम्म अगाडि ल्याउन सकिन्छ भन्ने उद्देश्यले डान्स आइडललाई पनि अलिकति सांस्कृतिक पाटोलाई हामीले किन जोडियो भन्दाखेरि एक उद्देश्य पुरा प्राप्ति गर्नका लागि विभिन्न मान्छेहरूलाई महोत्सवसम्म आउने वातावरण पनि सिर्जना गर्नुपर्छ। त्यो वातावरण सिर्जना गर्नका लागि विभिन्न कलाकारहरू प्लस यो डान्स आइडल गरिसकेपछि अलिकति त्यहाँका स्थानीय स्तरमा रहेका प्रतिभाहरूको उजागर होस्, यही हो डान्स आइडलको उद्देश्य चाहिँ।
3 दिनसम्मको कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ।
हजुर,
यो कृषिसँग सम्बन्धित सामग्रीहरूको त्यहाँ प्रदर्शनी हुन्छ, स्टल लगाइन्छ, के हुन्छ?
हो, एकदमै कृषि सम्बन्धी स्थानीय स्तरमा उत्पादित कृषि सामग्रीहरूलाई चाहिँ हामीले निःशुल्क रूपमा स्टल उपलब्ध गराएका छौँ। हुन त अन्य व्यावसायिक प्रयोजनका लागि अन्य स्टलहरू पनि छन् छनलाई, तर कृषिजन्य उत्पादन कृषिसित सम्बन्धित स्टलहरूलाई चाहिँ निःशुल्क छ। अनि कृषि यान्त्रिकरण प्रविधि जस्तै कृषिमा प्रयोग हुने यान्त्रिकरणका सामग्रीहरूको प्रदर्शनी बिक्री वितरण पनि त्यहाँ हुन्छ।
यो 3 दिनको महोत्सवको तयारी चाहिँ अहिले कहाँ पुगेको छ? अब आज त माघको 1 गते भइसक्यो।
तयारी आज 1 गते आइसक्यो। तयारी अब हामी एकदमै अन्तिममा छौँ, लगभग हामीसँग टाइम छैन, अब भोलिदेखि नै महोत्सव सुरु हो भन्दा हुन्छ। तयारी हामी एकदमै अन्तिम चरणमा छौँ। अब कलाकारहरू पनि कहिले को कहिले आउने भन्ने तयारी भइसकेको छ। अनि ब्यानर, सम्मानपत्रहरू लगायत सम्पूर्ण छपाईका कामहरू लगायत प्रचार प्रसार पनि हामी अन्तिम चरणमा छौँ। हामी लगभग तयारी अन्तिम चरणमा छौँ भन्दा हुन्छ।
यो सांस्कृतिक कार्यक्रमतर्फ चाहिँ खास कस्ता के कलाकारहरू आउने भन्ने अहिलेसम्म त्यस्तो तय भइसकेको के छ?
कलाकार त्यही त तय हामीसँग एकदमै राष्ट्रिय स्तरमै चर्चित कलाकारहरू राजु परियार आउँदै हुनुहुन्छ, त्यस्तै गरी विष्णु खत्री, दुर्गा रायमाझी, रमेश पाल्पाली, इन्द्र जीसी, होम गैरे, नारायण लेकाली लगायत स्थानीय कलाकार थुप्रै हुनुहुन्छ।
यो पर्यटन महोत्सव, कृषि पर्यटन महोत्सवमा कति जति दर्शकले अनुमान गर्छन्, कति जति दर्शकले अवलोकन गर्ने भन्ने अनुमान गर्नुभएको छ?
हाम्रो उद्देश्य चाहिँ 10,000 दर्शकलाई अगाखोलामा भित्र्याउने हाम्रो मुख्य उद्देश्य रहेको छ। त्यो क्रस पनि हुन सक्यो, त्यो पुग्ला नपुग्ला उद्देश्य राखेका छौँ। त्यस
अनि कारोबार चाहिँ कति जति हुने अनुमान गर्नुभएको
कारोबार हामीले 35 लाख नगद कारोबार हुने अनुमान लगाएका छौँ।
छ? गत वर्षभन्दा यो वर्ष चाहिँ अलिकता फरक पृथक चाहिँ के छ त?
गत वर्षभन्दा पृथक यसपालि अगाखोला डान्स आइडल त गत वर्ष पनि थियो हामीसँग। यसपालि चाहिँ कृषि यान्त्रिकरणहरू गत वर्ष थिएन हामीसँग। यान्त्रिकरणका प्रविधिहरू जस्तै कृषिका लागि आवश्यक पर्ने सामग्रीहरूको प्रदर्शनी बिक्री वितरण गत वर्ष थिएन हामीसँग। त्यस पछाडि यसपालि अर्को स्थानीय स्तरमा हाम्रो पुर्खाहरूले प्रयोग गर्दै आइरहेका सामग्रीहरू जस्तै हुन्छ नि खराउ भन्ने रहेछ, यो खुट्टामा लगाउने लगायतका सामग्रीहरूको प्रदर्शनी पनि छ त्यहाँ, एउटा म्युजियम जस्तो त्यो बनाएर रम्भा गाउँपालिकाभित्रमा जे जति उपलब्ध हुन्छ रम्भा गाउँपालिकाका पर्यटकीय स्थलहरू, धार्मिक स्थलहरू तिनीहरूको प्रदर्शनी पनि हुन्छ एउटा म्युजियम जस्तो बनाएर।
भनेपछि पुराना पुरातात्विक चिजहरूदेखि अब अहिलेको यान्त्रिकरणसम्मका चिजहरू चाहिँ त्यहाँ राख्नुहुन्छ।
महत्त्व बोकेका चिजहरूलाई सबै चिजहरू त्यहाँ हेर्न पाइन्छ।
हुन्छ, हाम्रो यो टेलिभिजनको स्टुडियोसम्म आएर यो महोत्सवको विषयमा तयारी र के हुन्छ भन्ने विषयमा जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हजुरलाई पनि धन्यवाद, यहाँ आएर मेरो केही कुरा राख्ने मौका दिनुभयो, अवसर दिनुभयो। साथै माघे सङ्क्रान्तिको सम्पूर्णमा शुभकामना व्यक्त गर्दै 3, 4 र 5 गते उपस्थितिका लागि सम्पूर्ण दर्शकहरूलाई उपस्थितिका लागि पनि अनुरोध गर्न चाहन्छु।
New Horizon English Boarding Secondary School तानसेनको 27औं वार्षिक उत्सव तथा अभिभावक दिवस सम्पन्न भएको छ।
New Horizon English Boarding Secondary स्कुलले आफ्नो स्थापनाको 27औं वार्षिक उत्सव तथा अभिभावक दिवस मनाएको छ। प्याप्सनका केन्द्रीय प्राविधिक सल्लाहकार लोकनाथ उपाध्यायले वार्षिक उत्सव समारोहको उद्घाटन गर्दै शिक्षाको विकासबाट मात्रै समग्र देशको विकास हुने भएकाले पहिलो प्राथमिकतामा शिक्षा क्षेत्रको विकासको लागि हुनुपर्ने बताउनुभयो। New Horizon English Boarding Secondary स्कुलका प्रधानाध्यापक डाँसुराम पन्तले तानसेन नगरपालिका भित्र रहेका विद्यालयहरूमध्ये New Horizon English Boarding Secondary स्कुललाई नमुना बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। वार्षिक उत्सव कार्यक्रममा विद्यार्थीहरूले विविध सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरेका थिए। विभिन्न छात्रवृत्ति तथा विभिन्न अतिरिक्त क्रियाकलापहरूमा उत्कृष्ट स्थान हासिल गर्ने विद्यार्थीहरूलाई पुरस्कार प्रदान, दाताहरूलाई सम्मान गरिएको थियो। New Horizon English Boarding Secondary स्कुलका शिक्षक चतुर्भुज नेपालको सञ्चालन र विद्यालय व्यवस्थापक समितिका अध्यक्ष निर्मल प्रसाद लाकोलको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको थियो।
तानसेन खानेपानी उपभोक्ता समितिको 8औं साधारण सभा तानसेनमा सम्पन्न भएको छ। कार्यक्रममा प्रमुख अतिथि पूर्व मन्त्री एवं संघीय सांसद सोमप्रसाद पाण्डेले आफ्नो तर्फबाट खानेपानी समस्या समाधानमा विशेष पहल भएको स्मरण गर्नुहुँदै आगामी दिनमा पनि पाल्पाका विकासका लागि आफ्नो महत्त्वपूर्ण भूमिका खेल्ने तयारी रहेको बताउनु भएको छ। साधारण सभामा उपभोक्ता समितिका अध्यक्ष चकोरमान शाक्यले सबैको सहयोगले तानसेनमा कालीगण्डकी खानेपानी योजना सम्पन्न हुने चरणमा रहेको जानकारी दिनुभएको छ। त्यस्तै प्रदेश सभा सांसद वीरबहादुर राणा, नेकपा नेता धनेन्द्र राज घिमिरे, नेपाली काङ्ग्रेसका नेता एवं पूर्व सांसद हरि नेपाल, राप्रपाका केन्द्रीय सदस्य डुलबहादुर कुँवर, जनमोर्चाका अध्यक्ष विशाल दर्लामी, खानेपानी तथा ढल व्यवस्थापन कार्यालय अर्घाखाँचीका इन्जिनियर उत्सव पोखरेल, पाल्पा उद्योग वाणिज्य संघका उपाध्यक्ष राजु महर्जन, पाल्पा व्यापार संघका उपाध्यक्ष वामदेव बस्याल, पत्रकार महासंघ पाल्पाका उपाध्यक्ष भरत शर्मा लगायतले आफ्नो धारणा राख्नु भएको थियो। समितिका अध्यक्ष चकोरमान शाक्यको अध्यक्षता, सचिव केशव सचिव केशव पाण्डेको सञ्चालन र उपाध्यक्ष डाक्टर पुनर्मान बज्राचार्यको स्वागतमा सम्पन्न भएको हो। हवस् त, अहिलेलाई श्रीनगर समाचार यति नै। समाचार युनिटलाई बिदा दिनुहोस्। नमस्कार।